हेलो साथीहरू, सबैजनालाई नमस्कार। स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म मेरो टोपी बुन्ने सिकाउने भिडियोको चाहिँ पार्ट 2 लिएर आएको छु, किनभने मैले चाहिँ त्यो भिडियोमा चाहिँ पुरै राख्न सकेको थिएन, मैले बुन्न टाइम लाग्ने भएर। अनि मैले बुनिसकेपछि तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। आज चाहिँ म त्यसको पार्ट 2 लिएर आएको छु, हेरेर साथ दिनु होला है त। म तपाईँहरूलाई के गर्ने भनेर सिकाउँदै जान्छु साथीहरू, आउनुहोस् सँगै बुनौँ है त। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यति बुनेर रेडी गरिसकेँ टोपीको भाग। यो चाहिँ तपाईँहरूले पार्ट 1 हेर्नु भएको छ भने यो डिजाइन कसरी बुन्ने, बोर्डर कसरी बुन्ने भन्ने पक्कै थाहा पाइसक्नुभयो होला। थाहा पाउनु भएको छैन भने मेरो भिडियोमा गएर पार्ट 1 हेर्नुहोला। अनि त्यस पछाडि चाहिँ म के गर्ने भनेर सिकाउँछु। यो डिजाइनहरूको सबै मैले त्यो भिडियोमा हालेको छु। अनि अब चाहिँ यसमा चाहिँ लगभग यो लेन्थ पुगिसकेको छ, यसमा घटाउने काम सुरु भइसक्यो। त्यही भएर कसरी घटाउने भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। ओके साथीहरू, अब ध्यान दिनुहोला म कसरी घटाउने भनेर सिकाउन गइरहेको छु। यसमा चाहिँ जुन सुरुको घर छ जस्ताको तस्तै बुन्ने, उल्टो नै दुई घर चाहिँ अब तपाईँहरूले कति घर राख्नु भएको छ सुरुमा, त्यसलाई चाहिँ जस्ताको तस्तै बुन्नु होला। त्यस पछाडि धागो बाहिर लगेर यो जुन 3 घर राख्नुभएको छ, 3 घरलाई चाहिँ यो दुई घरको एउटा बनाउने है। सुरुमा चाहिँ दुई घरको एक घर, दुई घरको एक घर जुन 3 घर राखेको छौँ त्यसलाई दुई घरको एक घर बनाउनु होला। त्यसपछि एउटा घरलाई त्यसै बुन्नु होला। अनि बाँकी उल्टो दुई घरलाई दुई घरै बुन्नु होला। त्यस पछाडि यो जुन डिजाइनको चार घर छ त्यसलाई चारै घर, त्यसलाई चाहिँ नघटाइकन चार घरै डिजाइनको बुन्नु होला। त्यसपछि फेरि दुई घर, त्यसपछि जुन फेरि 3 घरको आयो, 3 घरको जुन यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुभएको छैन होला सायद, म यसरी देखाइदिन्छु। यो जुन 3 घर छ यो डिजाइनको यो 3 घरवालालाई चाहिँ यो 3 घरलाई चाहिँ दुई घर एक घर गर्दै दुई घरको एक बनाउँदै अनि फेरि एक घर अनि यसको 4 घर सबै बुन्ने, फेरि यो 3 घरको यो 3 घरलाई चाहिँ दुई घर घटाउने, दुई घरको एक घर र अनि फेरि बाँकी एक घर बुन्दै यो सबै बुन्नुपर्ने हुन्छ। म तपाईँलाई केही दुई तिन घरहरू चाहिँ बुनेर देखाउँछु, त्यस पछाडि चाहिँ तपाईँहरूले आफै बुझ्नुहुनेछ। मैले दुई घरलाई एक घर बनाएँ, त्यस पछाडि बाँकी भएको एक घरलाई बुन्ने, त्यस पछाडि दुई घरलाई दुई घरै बुन्ने, त्यस पछाडि डिजाइनको जुन हाम्रो डिजाइनको 4 घर छ, यो केबल डिजाइनको 4 घरलाई चाहिँ 4 घर जस्ताको तस्तै बुन्नुपर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि फेरि यो जुन डिजाइनको यो जुन तिनवटा सुल्टो घरलाई चाहिँ दुई घरलाई एक घर बुन्न बनाएर बुन्ने, बाँकी एक घरलाई त्यसै बुन्नु होला। यसै गरी नै यो पुरै बाँकी भएको पुरै घर बनेर त्यस पछाडि के गर्ने भनेर म देखाउँछु, मसँगै जोडिँदै गर्नुहोला साथीहरू। हेलो साथीहरू, म बुन्दैछु। लगभग यो साइज घटाउने पहिलो रोको चाहिँ म लास्टमा आइपुग्न लागेँ। हेर्न सक्नु साथीहरू, मैले यो सुरुको जुन हामीले घटाउन लागेको छौँ त्यसको सुरुको रो चाहिँ मैले कम्प्लिट गरिसकेँ। अब चाहिँ यसको उल्टो साइडमा आयौँ हामी। उल्टो साइडमा चाहिँ केही गर्नु पर्दैन, हामीले घटाउने गर्नु पर्दैन। हामीले घटाउने चाहिँ सुल्टो साइडमा मात्रै हो। सुरुको घर त्यतिकै लिने, त्यस पछाडि जस्तो आएको छ त्यस्तै उल्टोमा उल्टो सुल्टोमा सुल्टो गरेर बुन्दै जाने। यसमा चाहिँ हामीले बुन्दै गएपछि चाहिँ डिजाइन कस्तो भन्ने ठ्याक्कै उल्टो र सुल्टो घर हामीले चिनेकै हुन्छ पक्कै पनि। म एकचोटि तपाईँहरूलाई पनि राम्रोसँग देखाउँछु, ध्यान दिएर हेर्नुहोला। जस्तो देखेछ यो जुन उल्टो देखेकोमा 4 घर उल्टो, त्यो 2 घर सुल्टो, 4 घर 3 घर उल्टो, 2 घर सुल्टो गर्दै गर्दै यहाँ जुन डिजाइन अनुसार देखेको छ त्यही अनुसारले चाहिँ हामीले यो जुन उल्टो साइडको भागलाई चाहिँ सबै बुनेर अनि कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी जुन घटाउनेको चाहिँ तेस्रो भागमा, तेस्रो सलाइमा आइपुग्छौँ। अनि त्यस पछाडि के गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु है त। हेलो साथीहरू, मैले जुन यो उल्टोपट्टिको भाग बनेर रेडी गरिसकेँ। अब म फेरि सुल्टोपट्टि आएँ। तेस्रो भाग जुन मैले घटाउन थालेपछिको तेस्रो सिलाइ हो यो चाहिँ। तेस्रो रोमा चाहिँ अब हामीले सुरुको घरलाई त्यसै बुन्ने, त्यस पछाडि जुन हाम्रो यो तिनटाको अघि दुईटा बनाएको छ जुन भागलाई, जुन यसलाई चाहिँ हामीले तिन घरलाई हेर्न सक्नुहुन्छ। म तपाईँलाई यसरी देखाउँछु। यो तिनटालाई चाहिँ हामीले जुन तिनटालाई दुईटाको एउटा बनाएको थियौँ, अब यसलाई चाहिँ दुईटा घर छ जुन हाम्रो बाँकी, त्यसलाई दुई घरलाई एक घर बनाउने, अरू भनेको सेम सेम गर्दै जाने हो। म तपाईँलाई देखाउँछु। अनि जुन हाम्रो डिजाइन यो केबलको डिजाइन छ, यदि डिजाइन राख्ने बेला भएको छ, यदि तपाईँहरूको भएको छैन भने कन्टिन्यू बुन्न पनि सक्नुहुन्छ। मेरो चाहिँ यहाँनिर डिजाइन बनाउने बेला भएको छ, त्यही भएर म यसलाई क्रस डिजाइन बनाएर बुनेर देखाउँछु, ध्यान दिएर हेर्नुहोला। दुई घरलाई एक घर बनाउनु पर्ने हुन्छ। त्यस पछाडि यो उल्टो दुई घरलाई जस्ताको तस्तै बुन्ने, त्यसपछि धागो उता लगेर अब यसमा चाहिँ डिजाइन राख्नुपर्ने भएको भएर म डिजाइन बनाउँदैछु। एउटा दुईटा निकाल्ने, त्यस पछाडि पहिला पछिको दुई घर बुन्ने, अनि जुन यसमा निकालेको दुई घरलाई एक कुरुसमा काँटामा राखेर त्यस पछाडि एक घर दुई घर, यसै गरी डिजाइन बन्दै जानुपर्ने छ साथीहरू। त्यस पछाडि दुई घर उल्टो नै, त्यस पछाडि धागो अगाडि लगेर यो दुई घर सुल्टो दुई घरलाई एक घर बनाउने, धागो पछाडि भित्र ल्याएर दुई घर जस्ताको तस्तै बुन्ने उल्टो घर। त्यस पछाडि फेरि हाम्रो डिजाइनको आएको छ, डिजाइनलाई दुई घरलाई यसरी अन्य काँटा वा केहीमा निकालेर पछिको दुई घर बुन्ने। यो चाहिँ मैले डिजाइन राम्रोसँग चाहिँ अर्को पार्ट 1 मा सिकाएको छु साथीहरू, त्यसमा नि हेर्नुहोला तपाईँहरूलाई कन्फ्युज लाग्यो भने। अनि तपाईँहरू कहीँ केही कन्फ्युज लाग्यो, बुझ्न सोध्न मन लाग्यो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले जानेको कुरा म तपाईँहरूलाई सिकाउने छु। त्यस पछाडि फेरि यो दुई घर बुन्ने, यसै गरी कन्टिन्यू गरेर यो सब भाग चाहिँ जुन बाँकी भएको बुन्न बाँकी भएको चाहिँ बुनिसक्नुपर्ने हुन्छ साथीहरू। यति बाँकी बुनिसके पछाडि अनि म के गर्ने भनेर फेरि तपाईँहरूलाई देखाउँछु है त। यसमा चाहिँ के छ भने साथीहरू, जुन पहिलो यो घटाउने भागमा चाहिँ उल्टोपट्टिबाट घटाउनु पर्दैन, जुन हाम्रो सुल्टो डिजाइन भएको भागपट्टिबाट मात्र घटाउँछौँ। त्यही भएर चाहिँ म यो जुन सुल्टो भाग कम्प्लिट गरेर त्यस पछाडि यो उल्टो भाग पनि पुरै जुन जस्तो देखेको छ त्यस्तै मात्रै बुन्ने हो, यसमा घटाउनु बढाउनु केही गर्नु पर्दैन। त्यही भएर यो म दुईवटा पार्टै बाँकी भएको कम्प्लिट गरे पछाडि फेरि दाहिने जुन सुल्टो भागमा आए पछाडि के गर्ने भनेर तपाईँहरूलाई देखाउँछु है त।
हेलो हेलो साथीहरू, मैले चाहिँ जुन दाहिने देब्रे दुवै पाटो बुनिसकेँ। अब म सुल्टो दाहिनेपट्टि आएको छु सुल्टो भागमा। अब यसमा पनि हामीले दुई घरलाई एक घर गर्दै घर घटाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ कसरी घटाउने भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। यसमा चाहिँ जुन सुरुको घर त्यत्तिकै बुन्ने, त्यस पछाडि निकालेर अनि बुन्ने, त्यस पछाडि एक घर सुल्टो। अब यहाँबाट हामीले घर घटाउन सुरु गर्छौँ साथीहरू। यहाँ घर घटाउन चाहिँ कुन घटाउनु भन्दा जुन हामीले दुई घर उल्टो बुनेको थियौँ, हेर्न सक्नुहुन्छ, जुन यो दुई घर उल्टो बुनेको छौँ त्यो दुई घरलाई चाहिँ दुई घरको एक घर बनाउने। जुन यो हामीले सुल्टो भागमा चाहिँ उल्टो बुनेको छ, दुई दुई घर दुई दुई घर गर्दै यो डिजाइनको बिचमा त्यो दुई घरलाई चाहिँ घटाउँदै एक घर बनाउँदै जाने। तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोला। यो दुई घरलाई चाहिँ हामीले उल्टो नै बुन्नुपर्ने हुन्छ। दुई घरलाई एक घर बनाएर उल्टै बुन्ने, धागो बाहिर लगाउने। त्यस पछाडि डिजाइनलाई हामीले जस्ताको तस्तै बुन्ने, चार घर। यसमा चाहिँ तपाईँहरूको चाहिँ अब यदि केबलको डिजाइन बनाउने बेला भएको छ भने बनाउनु होला। मैले योभन्दा अगाडिको भागमै अगाडिको उसको बुनाइमै बनाइसकेको छु। त्यस पछाडि फेरि यो दुई घरलाई एक घर बनाउने, फेरि उल्टो, फेरि दुई घरको एक घर गर्दै जुन जुन तपाईँको यो भागमा चाहिँ जुन जुन तपाईँको उल्टोबाट दुई घर बुन्नु भएको छ त्यसलाई चाहिँ दुई घरलाई उल्टैबाट दुई घरलाई एक घर बनाउँदै बनाउँदै लास्टसम्म बुन्नु होला। त्यस पछाडि के गर्ने भनेर म फेरि देखाउँछु तपाईँहरूलाई। यो म पुरै बुनिसक्छु अनि त्यस पछाडि देखाउँछु है त। हेलो हेलो साथी, मैले यो जुन भाग बुनेर पछाडिको भाग पनि बुनेर सकाइसकेँ। अब फेरि म चाहिँ सुल्टो भागमा आइसकेको छु। अब यो सुल्टो भागमा चाहिँ के गर्ने भन्दा जुन अघि हामीले बाँकी सब घटाइसक्यो, अब चाहिँ जुन हाम्रो डिजाइनको यो केबलको डिजाइनको घर छ, यो केबल डिजाइनको लागि नै घटाउनु पर्ने हुन्छ। यो जुन चार घरको डिजाइन छ, चार घरलाई चाहिँ सुरुको दुई घरको एक घर, पछिको दुई घरको एक घर गर्दै हामीले चाहिँ यो चार घरलाई दुई घर बनाउँदै, चार घरलाई दुई घर, चार घरलाई दुई घर बनाउँदै यो सबै बुन्नुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाउँछु, ध्यान दिएर हेर्नुहोला। यो सुरुको दुई घरलाई एक घर बनाउने, सुल्टोपट्टिबाटै बुन्नु होला साथीहरू। यसलाई चाहिँ यो सुल्टोपट्टिको घर भएको भएर सुल्टो नै बुन्ने हो। त्यसपछि फेरि दुई घरलाई एक घर, फेरि उल्टो एक घर बुन्ने, फेरि त्यस पछाडि सुल्टो एक घर, उल्टो एक घर, त्यस पछाडि फेरि यो सुल्टो जुन हाम्रो डिजाइनको भाग, केबल डिजाइनको भाग छ, चार घरलाई चाहिँ दुई घर बनाउनु होला। दुई घरको सुरुको दुई घरको एक घर, त्यस पछाडिको दुई घरको एक घर। यसै गरी नै सबै जुन बाँकी सब बुनिसके पछाडि म तपाईँहरूलाई देखाउँछु। यसको चाहिँ मैले सुरुको दुईटा डिजाइनको बुनिसकेको छु। अब बाँकी यो सबै त्यही हिसाबले बुन्दै जाने हो। जुन चार घरलाई दुई घर, अरू केही गर्नु पर्दैन साथीहरू, सबै सिङ्गल सिङ्गल बुन्दै अघि नै जुन हामीले अगाडि घटाइसकेका छौँ त्यसलाई सिङ्गल बुन्दै आउने र जुन यो चार घरको हाम्रो डिजाइनको भागलाई मात्रै चार घरलाई दुई घर, चार घरलाई दुई घर गर्दै लास्टसम्म बुनिसक्ने। त्यस पछाडि फेरि हामी यो देब्रे साइड जुन उल्टोपट्टि आउँछौँ, उल्टोपट्टिको केही गर्नु पर्दैन, जुन घर जस्तो देखिन्छ त्यही नै सिधा बुन्दै जाने हो। त्यो सब बुनिसके पछाडि म तपाईँहरूलाई देखाउँछु है त के गर्ने भनेर। हेलो हेलो साथीहरू, मैले चाहिँ यो सुल्टो र उल्टो दुइटै भाग बुनिसकेँ। अब म सुल्टो साइडमा आइसकेको छु। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर लगभग धेरै घर घटेर आधीभन्दा बढी चाहिँ घर घटिसकेको छ। अब यसलाई चाहिँ जुन जुन घर बाँकी छ अब सबै घरलाई चाहिँ दुई घरको एक घर, दुई घरको एक घर बनाउँदै डिजाइन हाम्रो सबै लगभग बन्द गरिसकेका भएको हुनाले जुन जुन देखेको छ सबैलाई दुई घरको एक घर बनाउँदै बनाउँदै लास्टसम्म बुन्नुपर्ने हुन्छ। यसमा चाहिँ अब उल्टो सुल्टो भन्ने भएन, सबैलाई सुल्टो नै सुरुको घरलाई उल्टो बन्ने अनि त्यस पछाडि चाहिँ दुई घर एक घर, सबैलाई सुल्टोमै दुई घर एक घर, दुई घर एक घर बनाउँदै बुन्दै गर्नुपर्नेछ। अब यो चाहिँ लास्टको भएको भएर उल्टो सुल्टो भएन यसमा। तपाईहरु पनि मैले जसै गरी दुई घरलाई एक घर बनाउँदै बुन्नु होला। अनि यो लास्टसम्म बुनेर फेरि उल्टो साइड पनि बुने पछाडि अनि के गर्ने भनेर म तपाईहरुलाई फेरि देखाउँछु है। साथीहरू, घर घटाउने क्रममै छौँ हामी। अब चाहिँ लगभग घर घटाउने पनि सकिन लाग्यो। यसमा चाहिँ अब जुन लास्टको बुनाइ बाँकी रहेको छ, यसमा चाहिँ जुन बन्दै घटाउँदै जाँदाखेरि 112 घरबाट घट्दै घट्दै अहिले 28 घर आइपुगेको छ। अब यो 28 घरलाई पनि दुई घरको एक घर गरेर चाहिँ घटाउँदैछु म। तपाईँहरूलाई चाहिँ यतिमै पनि त्यो जुन हाम्रो टोपीको यो माथिल्लो भाग हुन्छ, जुन मैले बुनेको पहिला बुनेको टोपीको देखाउँदैछु तपाईँहरूलाई। अब तपाईँहरूलाई यस्तो यो कति राख्न मन लाग्छ त्यही हिसाबले बनाउन सक्नुहुन्छ। हल्का थोरै राख्ने अथवा धेरै राख्ने। अब यो 28 घरमै पनि तपाईँहरूले यसलाई बन्द गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई फेरि एक घर चाहिँ अझै पनि घटाउने भनेर बनाउँदैछु। त्यही भएर म यो बाँकी भएको दुई घरलाई एक घर बुनिसके पछाडि अनि लास्टमा के गर्ने अनि यो टोपीलाई कसरी जुन यो आकारलाई टोपीको आकार कसरी दिएर टोपी बनाउने भनेर म तपाईँहरूलाई भन्छु, ध्यान दिएर हेर्नुहोला। अब छोटो बाँकी छ, धेरै समय लाग्ने छैन साथीहरू, त्यही भएर भिडियो अन्तिमसँग हेर्नुहोला नछुटाइकन। हेलो हेलो साथीहरू, मैले यो घर चाहिँ घटाएर सकाइसकेँ। अब चाहिँ यसलाई चाहिँ यो पुरै बाइन्ड अप गर्ने, मतलब यो बन्द गर्ने बेला भइसकेको छ। अब यसलाई टोपीको आकार दिनलाई के गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ यसमा यति धागो काटेर अनि यो सियोमा हालिसकेँ। अब यसलाई चाहिँ एक एक गर्दै टिप्दै जानुपर्ने हुन्छ, यो नफुक्ने गरी सबै जुन बाँकी भएको घर जतिलाई यसरी सियोमा हाल्दै जानुहोला। मैले गरे जसै गरी घर छुट्न चाहिँ हुँदैन साथीहरू, यहाँनिर चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही हो, यो घर छुट्नु हुँदैन। यहाँ बिचमा घर छुट्यो भने चाहिँ फेरि यो फुक्छ, त्यही भएर बरु बिस्तारै भए पनि एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ यहाँनिर। मैले सबै घरलाई चाहिँ यसरी टिपिसकेँ साथीहरू। अब यसलाई चाहिँ राम्रोसँग बन्द गर्नुहोला। यो त लुज नहोस् भन्नको लागि चाहिँ म फेरि पनि एकचोटि चाहिँ यसलाई सिउँदैछु, यो चाहिँ नफुकोस् भन्नको लागि। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ टोपीको आकारलाई चाहिँ यस्तो बनाइसकेको छु। माथि चाहिँ यो धागो चाहिँ मजाले कस्नुपर्ने हुन्छ, नत्र फुक्न सक्छ। त्यही भएर मैले चाहिँ डबल डबलले बुनिसकेको छु यहाँ। अब यसलाई चाहिँ जुन हामीले बनाएको डिजाइन चाहिँ हाम्रो यतापट्टि छ होइन, यो उल्टो भाग डिजाइनभन्दा चाहिँ अपोजिट बनाएर उल्टोपट्टि बनाएर यसरी बनाउनु पर्नेछ यसलाई। यसरी बनाउनु भए पछाडि अब यसलाई चाहिँ हामीले नफुक्ने गरी सिलाउँछौँ साथीहरू। सिलाउन तपाईँहरूको आफ्नो तरिकाले सिलाउन पनि सक्नुहुन्छ, नफुक्ने गरी सिलाउने हो। मेन भनेको जुन हामीले यो सुरुमा बुन्दाखेरि एक घर छोडेका हुन्छौँ, त्यतिकै बुनेका हुन्छौँ, त्यसलाई चाहिँ टिप्दै टिप्दै बनाउनु पर्ने हुन्छ। यसरी दुई साइडकै यो माथि माथिको घर लिने, त्यस पछाडि हामीले जुन यो घर मेट्दाखेरि जहिले नि यो दुई साइडबाटै हेर्न सक्नुहुन्छ। मैले यहाँ भिडियोमा राम्रोसँग देखाउन सकेँ सकिनँ। यसरी माथि माथिबाट दुई साइडकै घर लिँदै यसरी यसो गर्दै तपाईँहरूले बन्द गर्दै जानुहोला। अब यसै गरी नै म यो सबै बुनेर बुनिसके पछाडि तपाईँहरूलाई देखाउँछु है त। हेलो साथीहरू, मैले फाइनल्ली टोपी तयार बनाइसकेँ। मैले यहाँनिर चाहिँ बराबरी बनाएर बुनेर सिलाएर सकाइसकेँ। यसरी हेर्दा चाहिँ खासै कहाँनिर सिलाएको भन्ने याद हुन्न, राम्रोसँग हेऱ्यो भने मात्रै थाहा हुन्छ। अब तपाईँहरूले नि यसै गरी गर्नुहोला। अब फाइनल्ली टोपीको न्यू लुक देखाउन गइरहेको छु म तपाईँहरूलाई। यस्तो टोपी तयार भयो साथीहरू। अब मैले बनाउन चाहिँ ठुलै बनाएको, अब कस्तो हुन्छ लगाउँदाखेरि म तपाईँहरूलाई लगाएर पनि देखाउँछु है त। म आफै लगाएर ट्राई गर्छु। यो मैले मेरो दिदीको लागि बुनिदिएको यो टोपी चाहिँ। मैले दिदीलाई एउटा टोपी पनि बुनेको छैन अहिलेसम्म, त्यही भएर। हेर्नुहोस् त साथीहरू, टोपी चाहिँ यस्तो भएको छ। डिजाइन पनि राम्रो, कान छोप्ने तातो हुने खालको भएको छ। तपाईँहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला भन्न चाहन्छु। यत्तिकैमा मेरो चाहिँ यो भिडियो सकिएको छ साथीहरू। फेरि फेरि पनि म नयाँ भिडियोको साथमा आउने नै छु, हेर्दै गर्नुहोला, सहयोग गर्दै गर्नुहोला भन्दै आजको यो मेरो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला, त्यति गाह्रो छैन यो सिम्पल बुन्न जान्नुभएको साथीहरूलाई एकदम सजिलै छ। बिचबिचमा अलिकति डिजाइन हो, त्यो चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ मेरो भिडियो हेरेर भन्ने मैले विश्वास गरेको छु। पार्ट 1 र पार्ट 2 सबै हेरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। ओके, गुड नाइट साथीहरू, बाई बाई।